समितिका सभापतिज्यू, मध्यमासीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू र विभिन्न राजनीतिक दलबाट अतिथिको रूपमा पाल्नुभएका अतिथिगणहरू, यस खेललाई विभिन्न तहबाट सहयोग पुर्याउनुहुने र यो प्रतियोगितालाई भव्यताका साथ सम्पन्न गर्न अहोरात्र खट्ने र यो निजगढवासी समग्र र आज यस कार्यक्रमलाई सञ्चारको माध्यममा पुर्याउनुहुने सञ्चारकर्मी मित्रहरू र समग्र निजगढवासी र यस खेलमा सहभागी हुनको निमित्त विभिन्न जिल्ला तहबाट सिलेक्सन गरी यस प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, प्रशिक्षकज्यूहरू र निर्णायक मित्रहरू र राष्ट्रिय ताइक्वान्डो नेपालका केन्द्रीय कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू र मध्यमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका उपाध्यक्षज्यू, कार्यालय प्रमुखज्यू, सबैमा राष्ट्रिय ताइक्वान्डो नेपालको तर्फबाट र मध्यमाञ्चल खेलकुद विकास समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। राष्ट्रिय खेलकुद परिषदले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने अवधारणाका साथ 75 जिल्लामा र देशका 4000 गाविसमा खेलकुदको संरचना विकास गरेर लिएर जानुपर्छ र राज्यका सम्पूर्ण स्कुलहरू भनेका खेलकुदका जग हुन् भन्ने उद्देश्यका साथ आफ्नो कार्यदिशा अगाडि सारेको अवस्थामा राष्ट्रिय ताइक्वान्डो नेपालले सम्भवतः नेपालकै 75 जिल्ला मध्ये र 4000 गाविस मध्ये पहिलो गाउँ कार्य समिति हो जसले आज मध्यमाञ्चल स्तरीय क्षेत्रीय ताइक्वान्डो प्रतियोगिता आयोजना गर्न सफल रह्यो। त्यो निजगढ गाउँ कमिटी र यस कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै र समग्र खेल जगतमा यो किसिमको सन्देश पुर्याउनको निमित्त जुन जमर्को गर्नुभयो त्यो खेलकुद विकासको निमित्त एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले आशा लिएको छु। हिजो विगतदेखि खेलकुदमा जे हुन सकेनन् र खेलकुदमा जे हुनु पर्थ्यो राष्ट्रका निमित्त, समग्र जनताका निमित्त, खेलाडीका निमित्त र खेलका निमित्त हुनुपर्ने विकासको क्रम हिजोको राजनीतिक सत्ता तानिने र खेलकुदमा फुटबल, भलिबल र बास्केटबल छुट्याउन जान्ने नजान्नेहरूले खेलकुदको नेतृत्व लिँदाखेरि खेलाडीहरूको दुर्दशा भएको थियो। इतिहास साँची छ, पहिलोचोटि राष्ट्रिय खेलकुद परिषदले खेलकुदको नेतृत्व जो खेलसँग गाँसिएको छ र खेलकुद विकासको निमित्त एउटा लङ टर्म लामो अवधिको कार्यदिशा बोकेर आएको, एउटा फोकस लाइट बोकेर आएको नेतृत्व पाएको छ र त्यो नेतृत्वसँग राष्ट्रिय ताइक्वान्डो नेपालले पनि आफ्नो सहकार्यता गर्न पाएकोमा हामी हर्षित र समग्र खेलाडीको तर्फबाट त्यो नेतृत्वलाई हाम्रो समग्र राष्ट्रिय ताइक्वान्डो नेपालको समग्र शक्ति त्यसमा सामेल हुने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। हिजो नेपालको ताइक्वान्डो खेलमा जुन चिज नेपालले हासिल गर्नु पर्थ्यो र जुन चिज हासिल गर्न, जुन उपलब्धि हासिल गर्न विभिन्न बाधाहरू, अडचनहरू आए, समग्र खेलका निमित्त हुनुपर्ने समस्याहरू आए, ती समस्याहरूको हल गर्दै समग्र ताइक्वान्डो खेल हामी सबै नेपालीको साझा खेल, समग्र नेपाली जनता, नेपालमा रहेका सम्पूर्ण नेपालीवासी र सम्पूर्ण खेलाडीहरूको पक्षमा राष्ट्रिय ताइक्वान्डो युनियन नेपाल सदैव हातमालो गर्दै जानेछ र आफ्नो छोटो कार्यकालमा राष्ट्रिय ताइक्वान्डो युनियन नेपालले गरेका उपलब्धिहरू तपाईँहरू बीच एक आपसमा साटासाट गर्दै निकट भविष्यमा पनि यहाँहरूप्रति सहकारिता गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र म धेरै विषय राख्न चाहन्न। आजका समग्र खेलकुद सम्बन्धी, खेलका कार्यदिशा सम्बन्धी र खेलाडीको पक्षमा, खेलको पक्षमा आजका हाम्रा प्रमुख अतिथिज्यूले समग्र विषयहरू राख्नुहुनेछ र यस खेलमा सहभागी हुने सम्पूर्ण खेलाडी मित्रहरूलाई अग्रिम शुभकामना दिँदै, यहाँका आयोजक समितिलाई धन्यवाद दिँदै र समग्र सहभागी खेलाडी र यस खेललाई यो तहसम्म ल्याउनको निमित्त सहयोग गर्नुहुने प्रति म सधैँ आभारी रहनेछु र राष्ट्रिय ताइक्वान्डो युनियन नेपाल खेलकुद विकासको निमित्त एउटा कोसे ढुङ्गा साबित हुने र यहाँहरूले सहयोगको सधैँ म ऋणी रहनेछु भन्दै यहाँहरूसँग फेरि निकट भविष्यमा पनि सहकार्यता गर्ने र आफ्नो एउटा परिवारभित्र, राज्यको परिवारभित्र अटाएर यहाँहरूसँग एकाअर्कासँग मिलेर जाने प्रतिबद्धता जनाउँदै एउटा बिदा हुन्छु। धन्यवाद।